हुनुहुन्छ
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ शिवम राणा अनि यता हुनुहुन्छ
शीतल राणा।
शीतल राणा। हामी चाहिँ गाउँमा दसैँ मनाउन आएको देख्न सक्नुहुन्छ। दसैँको लागि घरमा सरसफाइ हुँदैछ होइन। ल, यहाँ चाहिँ आमाले घर लिप्दै हुनुहुन्छ अनि भाउजूले चाहिँ माथि लिप्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। जाउ त देखाऊ यहाँ समातेर अनि यस्तो गर है। ल जाऊ।
ल टैँले दिएको सर्लकै गयो।
त्यही त नेपाल 5000।
टैँले दिएको सर्लकै दिए। अब त्यो उताबाट ल्याएको
ए एकछिन त यताबाट गर्नुपर्छ नि।
उतैबाट गर न
ऊ आउनुहुन्छ मेरो मम्मी, ऊ त्यहाँ आउनु। ऊ त्यहाँ हाम्रो एनिमल्सहरू छ।
अनि त्यहाँ
टक्लक्कै
दोकानमा जान्छ म।
घरमा। यहाँ अङ्कलले बोल न, अङ्कलले चाहिँ यहाँ पैसा गन्दैछ दसैँको लागि मासु ल्याउन।
लाउनु। अङ्कलले चाहिँ पैसा गर्दै हुनुहुन्छ, पैसाको लागि, मासु ल्याउनको लागि।
अङ्कलले मासु ल्याउनको लागि पैसा गन्दै हुनुहुन्छ। यो हो पैसा, दसैँमा यस्तो हुन्छ पैसा। अहिले मम्मीलाई उताबाट भाँडासाँडा सेट्ट देखाऊ, सफाइ गरिरहेको भाँडाहरू यस्तो सफा गरेको छौँ।
हजुर देखाउनु।
तिमी भन क्या, तिमी म सिकाउँछु नि। ल, हामीले चाहिँ दसैँको लागि भाँडाहरू सफा गरेछौँ, अरू पनि सफाइ गर्दैछ।
हामी त्यहाँ
मम्मी जाऊ न बेसरी।
हामी दसैँका लागि यहाँ लिँदैछौँ। यता हाम्रो जनावरहरू छ। यहाँ हाम्रो जनावरहरू छ। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ।
अलि यस्तो गर, अलि हात यस्तो, अलि माथि गर हात यस्तो।
अनि यहाँ मम्मीले दसैँको लागि लिप्दै हुनुहुन्छ। उता हेर्नुहोस्, दसैँको लागि यहाँ भाँडा माझ्नु भयो। अनि त्यसै गरी यहाँ एउटा बाख्राहरू पनि छ। उहाँ पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यता चाहिँ हाम्रो आमा हुनुहुन्छ। अनि यता चाहिँ कुखुरा छ, अनि त्यहाँ घाँस छ। अनि सकेको हेर्नुहोस्। हाम्रो यहाँ कान्छी आन्टी हुनुहुन्छ, ऊ त्यहाँ जानुभयो। ऊ त्यहाँ मौरीहरू छ। हामीले दसैँको लागि ऊ त्यहाँ ठुलो प्लास्टिकको ब्लू कलरको ओछ्याम। अङ्कल आउनु।
यस
हाम्रो यहाँ अङ्कल हुनुहुन्छ।
अङ्कल चाहिँ अब दसैँको लागि मासु लिन जाँदैछ। मासु झोलामा बोकेर आउँछ, टन्न लाएर बङ्गुरको मासु। पैसा लिइसकेँ, रेडी भइसकेँ। अनि त्यही नै हो, सबैजनाले राम्रोसित दसैँ मनाउनु होला। हामी पनि मनाउने छौँ। सबैजनाले नेपालीको महान पर्व बडा दसैँ राम्रो चालसित मनाउनु होला। सुखी रहनु, स्वस्थ रहनु, सबैजनालाई शुभकामना।
हाम्रो यहाँ बाजे हुनुहुन्छ।
माटी
फेरि चल्न लाग्यो।
हाम्रो यहाँ बाजे हुनुहुन्छ।
भोलि झन् झरेको होइन, आफै चलेको।
लगाएन हुन्छ।
अङ्कल हजुरले लाउनु क्या, लाउनु अङ्कल लाउनु।
झन् ढल्केर फर्किएको बाटो डर।
ल
छुरो किन रहेछ 2900 अनि 3350।
मेरो हात
र यता हुनुहुन्छ शीतल
एक नम्बर।
राणा।
दुई नम्बर माछा, दुई नम्बर भनेर म कलसित।
राणा।
ल ल ल
मैले
बुढी मम्मी
है बाबु, हुँदै गए मर्न लागेको बुढीको सधैँ।
के भन्छौ? कसले भन्यो?
ए कामनारा होइन, झोला बोकेर कता हो?
यो त ठुली आमा है, यो त सिट्टल होइन हौ, दगतिर गएर आउँछु।
टाढै हो क्या हो? पोखरातिर फर्किएको हो?
यो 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 त आन्टीले भाँडा सफा गर्दैछ। ए गए। ल ल ल ल ल ल
अङ्कल र
सो म यता
ए अङ्कल के बाजे र दाइ कता जानुभएको र? बाजे र दाइ कता जानुभएको र?
बाजे दाइ, बाजे आइसक्यो त घरमा।
अँ ए दाइ
दाइ त होला तल पसलमा।
तलतिरै होला।
ल जाऊ तिमी पनि जाऊ, म गएँ। ल त्यो गहिरीतिर पुऱ्याउनु पऱ्यो दिदीको,
राखिदिएछ, मलाई पनि अलिकति मिलाइदिए है।
त्यो मिल्छ। फाइनल्ली गाइज म चाहिँ आज दिदीको घरमा आएको देखाउन चाहन्छु। अहिलेको निकै भाइरल, तपाईँहरूले पनि तपाईँहरूको मोबाइलमा, तपाईँहरूको टिकटक फेसबुकमा चाहिँ देख्न सक्नुहुन्छ। र त्यो प्रतीक थापा मगरको घर चाहिँ यो हो गाइज है, यहाँ छ प्रतीक थापा ब्लग। अनि आमा आमा भनेको ठाउँ चाहिँ यहीँ हो। यो चाहिँ त्यो पहिरो देख्न सक्नुहुन्छ। र प्रतीक थापा मगरले आमा आमा भनेको यहीँबाट गाइज। यस्तो याद आउँछ, यस्तो गाउँघरको यस्तो रमाइलो हुन्छ। आमा आमा भनेको ठाउँ यही हो। गाडी आए जस्तो छ, गाडी आए जस्तो छ। म अलिक साइड लगाउँछु है। के गर्छ भने गाइज यस्तो गर्छ, ए यस्तो के गर्छ भने यस्तो गर्छ होइन, यस्तो गर्छ अनि यसरी लाउँछ। अनि त्यसपछि आमा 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 भनेर चिचिन्दै यहीँबाट गाइज देख्न सक्नुहुन्छ। यो चाहिँ प्रतीक थापा मगरको घर चाहिँ यही हो। आमा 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 भनेको ठाउँ चाहिँ यही हो गाइज, देख्न सक्नुहुन्छ। र म चाहिँ मेरो दिदीको घर जाँदैछु। कति दिनमा चाहिँ दिदीलाई पनि देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा छ है, यो डाँडा छ। यस्तो आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुन्छ। आमा आमा ए भगवान, के भएको कहाँ एउटा बुढी मिलाइदेऊ न हे भगवान, मलाई पनि एउटा राम्री बुढी मिलाइदेऊ भगवान, म पनि सिङ्गलै मर्ने भयो भगवान भनेर भनेको यही हो गाइज। यो ठाउँ चाहिँ मैले पहिला नि आएको थिएँ, देखेको थिएँ, तर प्रतीक दाईको भन्ने चाहिँ थाहा थिएन। दाईलाई धेरै धेरै माया छ, धेरै धेरै रेस्पेक्ट छ, धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ, धेरै धेरै रेस्पेक्ट छ। किनभने उहाँ चाहिँ मेरै ठाउँको नजिकको पनि हुनुहुँदो रहेछ। मैले यो ठाउँमा चाहिँ पहिला पनि आइरहेको थिएँ, देखिरहेको थिएँ। प्रतीक दाईको चाहिँ त्यो भिडियो देखिसकेपछि यही ठाउँबाट आमा आमा भनेर भन्नुभएको थियो। त्यो भिडियो देखेपछि बल्ल थाहा भयो। धेरै धेरै माया छ, धेरै धेरै रेस्पेक्ट छ दाईलाई। त्यो ठाउँमा चाहिँ कस्तो मजाले पानी आइरहेको छ। खाऊ न, खुरु खुरु मामा खाऊ न। हे
झोल दिनु तँलाई बाबु, तँलाई झोल्छु। वा म पनि खाएँ अब।
खानु खानु
तिनजना छोराछोरी पाखा पाखा छ खै अब।